देशद्रोही हुन्, यिनीहरूमाथि राष्ट्रपतिजीले हमला गर्नुपर्छ, नेपाली सेनाले हमला गर्नुपर्छ। के यो सेनाले सुरक्षा गर्छ? अनि भोलि वीरेन्द्र मारेको जस्तो हाम्रो चाहिँ जिम्मेवारी होइन, राष्ट्रपतिलाई कसैले आएर मार्देला अनि हाम्रो जिम्मेवारी होइन भन्छ सेनाले, के त्यही हेरेर बस्ने, काल पर्खेर बस्ने? आमा हो उहाँ, आमा हो, घाइते आमा हो। फेरि उहाँले आफ्नो श्रीमान मदन भण्डारी जस्तो नेता गुमाएको छ। कति कुरा उहाँले भन्न मिल्छ, कति भन्न मिल्दैन, अनुसन्धान गर्न मिल्छ मिल्दैन। यही हो मौका हिर्काउने, बहादुर नारीको पहिचान दिने, आधा आकाश चाहिँ ढाक्ने सृष्टिकर्ता पनि नारी हुन्, संहारकर्ता पनि नारी हुन्। अपराधीहरूमाथि हिर्काउनलाई, देशद्रोहीहरूमाथि हिर्काउनलाई नेपाली जनतालाई साथ दियाओ भनेर 1 लाख सेनाको परम सेनाधिपतिले नहिर्काएर मैले हिर्काएर हुन्छ त भने। अब राष्ट्रपतिले सेनाले प्रधानमन्त्री जाबोलाई थुनेर अगाडि जान सक्दैन, अरू देशमा हुने या किन नहुने? शेरबहादुरले के चाहिँ तपाईँको माखो मार्नु भएको छ र उहाँलाई नथुन्ने भन्नुहोस् त? 10 वर्ष युद्ध प्रतियुद्धको नायक उहाँ हो, माओवादीको हातमा चाहिँ बन्दुक थमाउने चाहिँ शेरबहादुर देउवा हो। शेरबहादुर देउवाले थुन्न नहुने? 17,000 मान्छेको हत्यारा चाहिँ को रूपमा चाहिँ चर्चित चाहिँ तपाईँको पुष्पकमल दाहाललाई नथुन्ने, कसलाई थुन्ने त? मलाई? देशद्रोही हुन् यिनीहरू, त्यो अरूले भन्न सक्दैनन्, म भन्छु। शेरबहादुरजी पनि देशद्रोही हो। अहिलेको प्रधानमन्त्री हुँदैमा त्यो देशद्रोही हुँदैन भन्ने हुन्छ? उसका कर्म हेर्नुहोस् न। मैले अघि भनेन तपाईँलाई, 10 वर्षको युद्ध प्रतियुद्धको नायक शेरबहादुर देउवा होइन, देशद्रोह होइन त्यो। के जनवादी व्यवस्था ल्यायो प्रचण्डले? प्रचण्ड देशद्रोही होइन, म हुँ। यो हेर्नुहोस्, कायरहरू, देशभक्ति मरेका कायरहरूले भन्न सक्दैनन् हामीलाई जीवनको माया छैन, मेरो देश मर्नुभन्दा पहिला म मरौँ बरु, तर मेरो देश बाँच्नुपर्छ।
पत्रकार, अभियन्ता, अब राजनीतिकर्मी पनि भन्नु पर्ला, एउटा समाजप्रति साह्रै नजिकको सुझबुझ राख्ने, चिन्ता राख्ने अनिल योगी हुनुहुन्छ, जो एउटा राष्ट्रवादी व्यक्तित्व पनि उहाँको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले आफै तपाईँहरू सडकमा हुनुहुन्छ, नागरिकता विधेयक जुन अहिलेको सरकारले ल्यायो र दुइटै सभाबाट दोस्रो पटक फेरि पारित गरेर राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि गएको छ र तपाईँहरू अब पनि यो पारित गर्नु हुँदैन, खारेज गर्नुपर्छ, देशघाती छ, राष्ट्रघाती छ भनेर हिँड्दै हुनुहुन्छ। खास के हो तपाईँले भन्न खोजेको, गर्न खोजेको, तपाईँका असहमतिका विषयहरू के हुने यसमा?
धन्यवाद शिव सर। अब यो महत्त्वपूर्ण प्रश्न चाहिँ के भने यो भूमिमा, यो देशमा पछि आइबसेका विदेशीहरूलाई नागरिकता वितरण गरेर हाम्रा पुर्खाहरूले आर्जन गरेको मुलुकभित्र रगत पसिना बगाउने वास्तविक नेपालीहरूलाई विदेशीहरूद्वारा पछि शासित हुनुपर्ने स्थिति नबनोस्, त्यो बनाउन पाइँदैन, विवेक प्रयोग गर्नुपर्छ। यसका लागि राष्ट्रिय चरित्र र चिन्तनको आवश्यकता हुन्छ भन्यौँ हामीले। अब यो कुरा अहिले हामीले मात्रै भनिराखेका छैनौँ। तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। मैले आज मात्रै केही सञ्चार माध्यममा हिजो मात्रै मैले पढेँ, राष्ट्रपतिजीले नागरिकता विधेयकका बारेमा नागरिकता कसलाई दिने, कसलाई नदिने, कसरी दिने, के गर्ने भन्ने विषयमा गहन ढङ्गले अध्ययन गर्नुपर्छ र राष्ट्रिय एउटा चाहिँ दृष्टिकोण बनाउन आवश्यक छ भनेर भन्नुभयो। राष्ट्रपतिजीले भनेको यो भनेपछि त समस्या त रहेछ नि त, हामीले मात्रै उठाएको विषय त होइन रहेछ। अर्को महत्त्वपूर्ण कुरा के भने धेरै विद्वान बुद्धिजीवीहरूले, नागरिकताका चाहिँ विषयका विज्ञहरूले अमेरिकामा यति वर्ष लाग्छ, भारतमा 7 वर्षपछि दिन्छ, अन्त यस्तो गर्छ, यहाँ त्यहाँ सबैले आफ्ना तर्कहरू प्रस्तुत गर्ने गरेका छन्। तर ती साथीहरूले एउटा कुरा यो भनेनन् कि यो देशको मालिक त हामी हौँ नि त, कसलाई नागरिकता दिने, कति वर्षमा दिने भन्ने कुरा हामीले अरू देशको चाहिँ उदाहरण दिएर हामीले कानुन बनाउनु पर्ने बाध्यता हुँदैन हामीलाई। 7 वर्ष किन भारतमा 7 वर्षमा दिएपछि यहाँ पनि 7 वर्षमा हामीले विदेशीलाई नागरिकता दिनुपर्ने कानुन किन बनाउने? हामीले 20 वर्ष बनाउन, 25 वर्ष बनाउनु, 25 वर्षपछि मात्रै विदेशी कोही आएर बसेको छ र यहाँ नेपालमा बसे बापत उसलाई नागरिकता दिनुपर्ने यो राष्ट्रलाई बाध्यता पऱ्यो भने 25 वर्षपछि दिउँला। त 25 वर्षको कानुन बनाउनु त, संविधान बनाउन सक्ने, हामी देश हाम्रो हो भन्न सक्ने, हाम्रो हो पनि, यो कसैले बनाइदिएको देश होइन। हिन्दुस्तान त कति भयो र 1947मा उनीहरू स्वतन्त्र भएपछि बनाएको हो हिन्दुस्तान, त्यो पनि अङ्ग्रेजले बनाइदिएको हो हिन्दुस्तान, उनीहरूले बनाएको होइन। अमेरिका नेपालभन्दा 7 वर्ष 6 वर्ष कतिमा अमेरिका बनाएको छ भने हामीले यो विदेशीलाई नागरिकता बाँड्नका निमित्त संविधान बनाउने, कानुन बनाउने के बाध्यता आइलाग्यो?
हाम्रो प्रश्न चाहिँ त्यो हो। त्यसो भए हुनाले यो यति पेचिलो प्रश्न हो
यो धेरै गम्भीर विषय छ। तपाईँहरू निरन्तर लागिरहनु भएको छ, राष्ट्रपतिलाई गएर पनि भेट्नुभयो, पटक पटक ज्ञापन पत्र बुझाउनु भयो, अहिले सडकमा हुनुहुन्छ।
एकदम नै, एकदम।
अब पनि रोकिन सक्छ भन्ने कहीँ कतै आशा छ र दुई पटक हाम्रो प्रतिनिधि सभा र राष्ट्रिय सभाले हुबहु पारित गरिसक्यो, राष्ट्रपतिले सन्देशसहित फिर्ता पठाएको विषयमा पनि कुनै पुनर्विचारको जरुरी हाम्रो संसदले ठानेन। बाँकी छ अब पनि नागरिकता विधेयक रोकिन सक्ने कहीँ कतै झिनो आशा तपाईँहरूलाई?
मलाई चाहिँ नेपालको राष्ट्रपतिदेखि मलाई आशा छ, भरोसा छ।
तपाईँले गएर भेट्नु पनि भयो, राष्ट्रपतिसँग कुराकानी पनि भयो।
हो, मैले भेटको क्रममा पनि मैले राष्ट्रपतिजीको मुड अथवा हामीसँग उहाँ अन्तर्क्रियामा जब आउनुभयो, हाम्रा विचार सुनिसकेपछि, हाम्रा सुझाव सुनिसकेपछि त्यसपछिका उहाँका नागरिकताका विषयका प्रतिक्रियाहरू त्यो संसदमा उहाँले पुनर्विचारका लागि फिर्ता पठाएको कुरादेखि लिएर अहिलेसम्म आइरहेका राष्ट्रपतिज्यूका जुन धारणाहरू छन्, यसले पनि म भित्र मात्र होइन, आम नेपालीहरूमा यो नागरिकता विधेयक सजिलै पास राष्ट्रपतिजीले गर्नुहुन्न, यसमा हामीले आम नेपालीहरूलाई राष्ट्रपतिजीको समर्थनमा हामी छौँ है भनेर आम नेपालीले भनिदिनु पर्यो अब भनेर हामी सडकमा आएको हो। तर तपाईँले भनेको कुरा एउटा फेरि गम्भीर के हो भने, जस्तै हामीले एमसिसीको विरोध गऱ्यौँ, यसको असर के हुन्छ त्यो पछि थाहा हुनेछ नेपालीलाई, तर पास गरिहाले। नागरिकता विधेयकको असरको बारेमा पनि हामीले भन्यौँ, त्यो पनि पास गरिहाले दुवै सदनबाट। राष्ट्रपतिजीले भनेको कुरा पनि नसुन्ने संसद छ हामीसँग। अब यो कसको संसद हो, यसले कसका लागि काम गर्छ? नेपालको राजनीतिक इतिहासमा जब जब चाहिँ राजनीतिक पार्टीहरू सत्तामा आउँछन्, यो प्रजातन्त्र र लोकतन्त्रको आवरणमा जो मान्छेहरू देखिन्छन् र तिनीहरूले निर्माण गरेको संसद, नेपाली जनताले मतदान गरेरै चुनेका नेपालीहरूको संसदले कसका हितमा काम गर्दै आएको छ, 7 सालदेखि अहिलेसम्मको इतिहास हेऱ्यौँ भने प्रष्ट हुन्छ। यो मैले कुनै यो व्यवस्थाको विरोध गरेको कुरा होइन।
तपाईँले भन्नुभयो राष्ट्रपतिप्रति मलाई आशा छ, भरोसा छ, उहाँले अहिले पनि गर्नुहुन्न भन्ने नै लागिरहेछ।
देशद्रोह
अब यो त खालि तपाईँको एउटा भावुक तर्क मात्रै भयो नि। संविधानले त अब राष्ट्रपतिले त्यो अधिकार दिएको छैन नि, एकपटक दिएको थियो, सो बमोजिम उहाँले प्रयोग गर्नुभयो। अब त फेरि पुनर्विचार गर्न पठाएको विषय पुनर्विचार नगरिकन फेरि हुबहु पास गरे। अब कहाँ छ राष्ट्रपतिले रोक्न मिल्ने ठाउँ भने? संविधानले त बन्द गरिदिइसक्यो सीमाहरू, छ र बाँकी अब
होइन, राष्ट्रभन्दा ठुलो संविधान होइन। यो राष्ट्र थियो र 6-7वटा संविधान बने, यो राष्ट्र भएको हुनाले बने हो नि। मैले अघि पनि भने तपाईँलाई, यो नेपाली नागरिकता नेपालीलाई दिनका निमित्त नेपालीले नपाएको हुनाले चिन्ता गरिएको विषय होइन। यो व्यवस्थाका पछाडि र त्यो माओवादीले हाकेको युद्धका पछाडि पनि नागरिकताकै विषय थियो। नागरिकता चाहिँ वितरण गराउने र अन्ततः जनमत सङ्ग्रह गराएर सिक्किम जस्तो यो देशलाई भारतमा विलय गर्ने भारतीयहरूको डिजाइन अन्तर्गत यो देशका शासकहरूले देशद्रोह गर्दै आएका छन्, पार्टीहरूले। अहिलेका शासकले मात्र होइन, 36 सालमा जनमत सङ्ग्रह चाहिँ राजा वीरेन्द्रले गराएको, तर नागरिकता वितरण कसले गरायो भने सूर्यबहादुर थापाले, पञ्चहरूले, है, जसलाई अहिले मण्डले भनिन्छ, त्यो पञ्चहरूले पनि सूर्यबहादुर थापाले पनि नागरिकता बेचेको थियो राजाको चाहिँ आँखा छलेर। त्यसो आजको समस्या होइन। यो देशका शासकहरूले नेपाल राष्ट्रमाथि र नेपाली जनतामाथि गद्दारी गर्दै आएको लामो इतिहास छ। त्यसो भएको हुनाले राष्ट्रपतिजी भनेको आज कुनै एउटा पार्टीको प्रतिनिधित्व गर्नुहुन्न, उहाँले आम नेपालीको प्रतिनिधित्व गर्नुहुन्छ र यो माटोको प्रतिनिधित्व गर्नुहुन्छ र यो राष्ट्रको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँसँग 1 लाख नेपाली सेना छ र नेपाली सेनाको परम सेनाधिपति हो आजको राष्ट्रपति भनेको।
के हो भने तपाईँले यस्तो भन्न खोजेको चाहिँ के हो खास? अलि कडा कडा भयो नि त कुरा। फेरि सेनाको परमाधिपति हो,
नागरिकता विषयले हामीलाई सिद्ध्याउँदैछ भन्ने कुरा के कमजोर छ र? यो कडा छैन, हामीलाई सिद्ध्याउने गरी आएको होइन। हामीले मात्रै
तपाईँ फेरि पनि भन्दै हुनुहुन्छ संविधान खुल्चिनुपर्छ राष्ट्रपतिले, हो संविधानको बन्देज तोड्नुपर्छ, नागरिकता विधेयक फेरि पनि रोक्नुपर्छ।
संविधान देश
यही हो अनिल योगीज्यू तपाईँले भन्नुभएको अहिले कुरा
होइन, देश मार्ने ठाउँमा त उहाँ हुनुहुन्न नि त, संविधान माथि हुनुहुन्छ उहाँ। संविधानले राष्ट्र मास्ने भन्यो, लेखिए पनि नलेखिए पनि भन्यो ल, संविधानले संसदले भन्यो यो राष्ट्र मास्ने भन्यो, अनि के राष्ट्रपतिजीले आफ्नो स्वविवेक प्रयोग गर्ने अधिकार उहाँमा हुँदैन?
होइन? हाम्रो सार्वभौम संसदले यो कुरा ठिक छ भनेर हामीले चुनेर पठाएका प्रतिनिधिहरूले यो कुरालाई जायज भनेर पारित गरिसके पछाडि त्यसलाई रोक्न सक्ने तागत राष्ट्रपतिसँग छ र भने आजको मितिमा त्यो अधिकार दिएका छौँ हामीले राष्ट्रपतिलाई संविधानमा।
त त्यो राग तागत त दिनु पर्दैन।
हिजो दिने बेलामा हामीले सेरेमोनियल राष्ट्रपतिको परिकल्पना गर्ने, अनि अहिले अधिकार चाहिँ तपाईँले चाहिँ एक्टिभ राष्ट्रपतिको खोजेर पाउनुहुन्छ र?
तपाईँले बडा महत्त्वपूर्ण प्रश्न उठाउनु। यो राजाका रिसले संविधानमा राष्ट्रपतिलाई यस्तो चाहिँ काम नलाग्ने राष्ट्रपतिको रूपमा पार्टीहरूले राखेका हुन् कि आफूले मनपरी गर्न पाऊँ, विदेशीहरूले मनपरी गर्नका निमित्त हामीलाई दबाब दिन्छन्, त्यो दबाब अनुसार हामीले काम गर्नुपर्ने बाध्यता हुन्छ। राष्ट्रपतिलाई अधिकार दियो भने उनले काम गर्न दिन्नन् भन्ने ठानेर नै हिजो राजादेखि तर्सिएका पार्टीका नेताहरूले राष्ट्रपतिलाई पनि काम नलाग्ने गरी त्यो एउटा राष्ट्र प्रमुखको रूपमा उहाँलाई राखिएको कुरा त अहिलेको संविधानले प्रष्ट छ नि। 47 सालको संविधानमा त नागरिकताको विषय कठोर थियो र त्यसमा राजाले सर्वोच्चको राय लिने प्रावधान थियो, त यसमा त त्यो प्रावधान राखेनन् नि। विचार गर्नका निमित्त चाहिँ हप्ता दुई हप्ता चाहिँ राष्ट्रपतिले चाहिँ फिर्ता गर्नसम्म पाउने, तर बाँकी चाहिँ न्यायालयसँग अरू अन्य निकायसँग उहाँले राय सल्लाह लिएर मुलुक बचाउन नपाउने गरिकन बनाइएको संविधान हो। त्यसो भएको हुनाले यो संविधानभन्दा माथि राष्ट्रपतिजीले आफूलाई राख्नुपर्छ, विवेकयुक्त तरिकाले उहाँले सोच्नुपर्छ। यो मुलुक भनेको एउटा विदेशीका डिजाइनमा बनेको
कि त सोझो हिसाबमा हेर्दाखेरि उहाँलाई ठाउँै छैन भन्छन् क्या मान्छेले हेर्दाखेरि। पहिलोचोटि उहाँले एकचोटि सन्देशसहित फिर्ता पठाउन सक्ने अधिकार थियो, त्यही बमोजिम गर्नुभयो, तपाईँहरूले पनि सुझाव दिनुभयो, गएर ज्ञापन पत्र दिनुभयो, यी सबैका कुराहरूलाई मनन गर्दै राष्ट्रपतिले त्यो कदम चाल्नुभयो। तर अब त संविधानले के भन्दो रहेछ भने दोस्रो पटक पारित भएर आएको कुरालाई गर्नुपर्ने छ राष्ट्रपतिले, फेरि पनि तपाईँहरू गर्नुहुन्न भन्नुहुन्छ, कहाँनिर छ तर्क? अलिकति तर्कपूर्ण भएन नि तपाईँहरूको कुरा भन्ने प्रश्न हो क्या।
होइन।
जेसुकै होस् कुल्चिनुहोस्, मिल्काउनुहोस्, संविधानलाई च्यात्नुहोस् भने एउटा तर्क भयो, नभएदेखि त राष्ट्रपतिसँग त्यो ठाउँ छ र अब बाँकी
होइन, यो कानुनी हिसाबले संवैधानिक हिसाबले राष्ट्रपतिलाई अधिकार नदिएको होला। मैले अघि पनि भने नि, त्यो किन राष्ट्र हेर्नु पऱ्यो नि त, यस्तो कागजको खोस्टो विदेशीले बनाएको खोस्टो कुल्चिनु पऱ्यो।
त्यो नहेर्ने, त्यो केही पनि नहेर्ने, अब जेसुकै होस् त्यहाँ।
47 सालको संविधान बनाउनेहरूले कुल्च्या होइन। कतिवटा संविधान बन्यो नेपालमा भन्नुहोस् त? संविधान अनुसार कसले काम गर्यो नेपालमा भन्नुहोस् त? यी पार्टीहरूले गरिरहेछन्, अदालतले गरिरहेछ, कुन चाहिँ निकायले चाहिँ संविधान अनुसार?
त्यसमा के गर्ने त राष्ट्रपतिले? अब गइ नै सक्यो, काउन्टडाउन सुरु भइसक्यो, 2-3 दिन भइसक्यो, अब 12-13 दिनभित्र उहाँले निर्णय गरिसक्नुपर्नेछ। तपाईँ यो विषयमा लामो समयदेखि लाग्नुभएको, अहिले सडकमा हुनुहुन्छ तपाईँहरू, के सुझाव दिनुहुन्छ त? ठ्याक्कै राष्ट्रपतिले अब गर्नु पर्यो के त यसमा
मैले त सधैँ भन्ने गरेको छु, हेर्नुहोस्, राष्ट्रपति भनेको यो देशको सर्वोच्च एउटा चाहिँ राजनीतिक अधिकार राख्ने व्यक्तित्व हुनुहुन्छ। उहाँसँग सेना छ, उहाँले राष्ट्रपति शासन लगाएर यो संविधानलाई रक्षा गर्ने हो कि फ्याल्ने हो, मुलुकलाई बचाउनका निमित्त उहाँले आफूलाई अग्रसर गराउनुपर्छ। संविधानको रक्षा गर्ने, यो पार्टीको चाहिँ रक्षा गर्ने र यो चाहिँ फगत चाहिँ व्यवस्थाको रक्षा गर्ने, तर देश चाहिँ जाओस् भन्ने हो भने राष्ट्रपतिजीमाथि पनि ठुलो प्रश्न लाग्छ।
भने? अब ख्याल ख्याल गर्ने यस्तो कुरा छैन राष्ट्रपतिबाट, एउटा सिरियस कदम राष्ट्रपतिले चाल्नुपर्ने बिन्दुमा हामी पुग्यौँ, अब यो देश पुग्यो, त्यो हो तपाईँले भनेको।
अब कुनै पनि हालतमा
अहिले
राष्ट्रपतिजीले अविलम्ब शीघ्रातिशीघ्र राष्ट्रपति शासन लगाएर उहाँले मुलुकलाई एउटा ट्र्याकभन्दा बाहिर गएको, दिशाहीन भएको मुलुकलाई र नेपाली समाजलाई एउटा सही बाटोमा हिँडाल्नका निमित्त उहाँले बल प्रयोग नगर्ने हो भने, सैनिकलाई पछाडि राखेर उहाँ आफू अगाडि नदेखिने हो भने त देश जान्छ। अब
सैनिक शासन लगाउनु पर्ने, राष्ट्रपति एक्टिभ राष्ट्रपति शासन, राष्ट्रपतीय शासनमा जानुपर्ने स्थिति आयो, अब त्यो गर्नुपर्छ राष्ट्रपतिले।
हामीसँग त्योभन्दा अर्को विकल्प छैन।
अब
सैनिक शासन भन्नुहोस् या राष्ट्रपति शासन भन्नुहोस्,
राष्ट्रपति शासन भन्नु नेपाली सेनालाई साथमा लिएर उहाँले एक्सन लिन पर्यो। अब
एकदम उहाँले एक्सन लिनु पर्यो। गर्नुपर्ने काम बाँकी छन्। एउटा राष्ट्र प्रमुखले एउटा राष्ट्रले गर्नुपर्ने,
के हुन्छ त्यस पछाडिको देशको अवस्था हेर्नु त, एउटा अराजकतामा, एउटा द्वन्द्वमा, एउटा भुमरीमा हामी फस्दैनौँ। एउटा सामान्य ढङ्गले चलिरहेको छ नि अहिले त, निर्वाचन आउँदैछ, दलीय प्रतिस्पर्धा छ, त्यसले त एउटा कु भन्ला फेरि अर्को हजारौँ मान्छेको रगत बग्न सक्छ, दल कहाँ पुग्छन् राष्ट्र, यसले त अर्को एउटा ठुलो भुमरीमा राष्ट्रलाई लाँदैन र यति सामान्य विषय छ र भने यो विषय
फस्दैनौँ त्यो भूम यो फस्दैन। होइन, यो हामीले बुझाउन नसकेको हो, केही पनि हुँदैन।
त्यस्तो केही हुँदैन।
हामी त अहिले फँसिरहेका छौँ, यिनीहरूले फसाउँदैछन्। यो नागरिकता विधेयक ल्याएर एमसिसी पास गराएर यिनीहरूले जे जे गरिराखेका छन् नि, हामीलाई त फसाउँदैछन् त, यिनीहरूले सिद्ध्याउँदैछन्। राष्ट्रपतिजीले बचाउनु पऱ्यो भनेको कहाँ समस्या आउँछ? प्रचण्डले जे जे भन्यो त्यही त्यही गर्ने कुरा गर्न दियो भने चाहिँ सामान्य हुने, शेरबहादुरजीले जे जे मन लाग्यो त्यही त्यही गर्नुभयो, उहाँकी श्रीमतीले जे जे गर्नुभयो त्यही त्यही गर्न दिएपछि बडा सामान्य अवस्था हुने, भ्रष्टाचारीले चाहिँ देश लुटिराखेर भ्रष्टाचार गर्दै गरेको कुरालाई सामान्य भन्ने होइन, हाक्का हाकी देशद्रोह गरेको।
कु होइन, यदि तपाईँले भनेको जस्तो गर्नुभयो भने त कु होइन, त्यो राष्ट्रपतिले गरेको कु होइन, प्रजातन्त्र मासिँदैन त्यो हुँदाखेरि।
तपाईँ देश कहाँ छ प्रजातन्त्र? देश मास्ने माध्यमलाई तपाईँले प्रजातन्त्र भन्न मिल्छ? प्रजातन्त्र त त्यो हो, राष्ट्रपतिजीले सैनिक लगाएर देशद्रोहीहरूलाई, अरूले भन्न सक्दैनन् कायरहरूले, म चाहिँ यी देशद्रोहीहरूलाई राष्ट्रपतिजीले समातेर खोरमा हालेर अगाडि जानुभयो भने त्यो पो हुन्छ त प्रजातन्त्र त।
कु होइन त्यो, राष्ट्रपतिले गरेको कु होइन,
त्यो कसरी देश बचाउने कुरा कु हुन्छ त, अनि देश मास्ने कुरा चाहिँ प्रजातन्त्र हुन्छ
साथ दिन्छ नेपाली सेनाले त्यस्तो अवस्थामा यदि राष्ट्रपतिले त्यो एक्सन लिन खोज्नुभयो भने?
त? यो भूगोल रहेन, विदेशीहरू आएर चाहिँ के अरे फिजीमा जस्तो महेन्द्र चौधरीवाला स्थितिमा देश पुग्यो भने अनि सेनाले देश छुट्टै कहाँ बनाउँछ त फेरि? राष्ट्रपतिजीलाई उसले
यसले त समग्र हाम्रो पोलिटिकल कोर्सलाई नै नयाँ ढङ्गमा लैजान सक्छ नि तपाईँले भनेको कुरा अनुसार त अर्को एउटा कोर्समा जान सक्छौँ हामी।
यो त यो होइन, यो त सिद्ध्याउनै पर्यो नि। यो कोर्स त काम लागेन। यो कोर्स भनेको हामीलाई सिद्ध्याउने कोर्स हो, नेपाल सिद्ध्याउने कोर्स हो। यो कोर्सलाई ब्रेक गरेर अगाडि जाने, अग्रगमनमा जाने। त्यो अग्रगमनमा जाने भनेको यो संविधान, यो थिति विधि व्यवस्थालाई केही समयका लागि थाती राखेर राष्ट्रपतिजीले अगाडि लैजाने, देशलाई अगाडि लैजाने, सामान्य एउटा अवस्थामा मुलुकलाई ल्याउने, विवेकयुक्त तरिकाले शासन व्यवस्था
तपाईँले भनेको जस्तो कुरा गर्दाखेरि त बालवाला प्रधानमन्त्रीलाई पनि थुन्न पर्यो।
थुन्नुपर्छ। त्यो भएको छ संसारमा, राष्ट्रपतिलाई समेत थुनेको छ। म्यानमारमा देख्नु भएन के भयो? राष्ट्रको जीवनमा अप्ठ्यारो आइलाग्यो भने राष्ट्रपतिले, सेनाले प्रधानमन्त्री जाबोलाई थुनेर अगाडि जान सक्दैन? अरू देशमा हुने या किन नहुने? शेरबहादुरले के चाहिँ तपाईँको माखो मार्नु भएको छ र उहाँलाई नथुन्ने भन्नुहोस् त? 10 वर्ष युद्ध प्रतियुद्धको नायक उहाँ हो, माओवादीको हातमा चाहिँ बन्दुक थमाउने चाहिँ शेरबहादुर देउवा हो। शेरबहादुर देउवाले थुन्न नहुने? 17,000 मान्छेको हत्यारा चाहिँ को रूपमा चाहिँ चर्चित चाहिँ तपाईँको पुष्पकमल दाहाललाई नथुन्ने? कसलाई थुन्ने त? मलाई, तपाईँलाई थुनेर मलाई थुनेर देश थामिन्छ? अब जसले देशद्रोह गरिराखेका छन् नेपालको सत्तामा बसेर, फेरि जसले यो देशको राज्यको ढुकुटीमा भ्रष्टाचार गरिराखेका छन्, जसले विदेशीहरूसँग मिलेर विदेशीहरूलाई पछि आइबसेकाहरूलाई नागरिकता वितरण गर्नका निमित्त संविधान बनाउँछन् र कानुन बनाउँछन्, ती देशद्रोहीहरूलाई तपाईँले थुन्नुहुन्न त कसलाई थुन्नुहुन्छ भने?
अन्त तपाईँले भनेको शेरबहादुर देउवा या प्रचण्डहरू देशद्रोही नै हुन्। आज किटानका साथ तपाईँले भनेको विषय चाहिँ यही हो, देशद्रोही हुन् यिनीहरू।
सत्य त्यही हो, देशद्रोही हुन् यिनीहरू। त्यो अरूले भन्न सक्दैनन्, म भन्छु। शेरबहादुरजी पनि देशद्रोही हो, अहिलेको प्रधानमन्त्री।
बालवाला प्रधानमन्त्रीलाई तपाईँ यति सिरियस चार्ज लगाउनुहुन्छ, देशद्रोही प्रधानमन्त्रीलाई भन्दै हुनुहुन्छ क्या तपाईँ?
म होइन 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 उहाँ
यो देशको प्रधानमन्त्रीलाई देशद्रोही भन्दै हुनुहुन्छ अनिल योगीज्यू तपाईँ।
लेन्डुप दोर्जे चाहिँ के भयो? प्रधानमन्त्री त थियो त, के भयो? प्रधानमन्त्री हुँदैमा त्यो देशद्रोही हुँदैन भन्ने हुन्छ? उसका कर्म हेर्नुहोस् न। मैले अघि भनेन तपाईँलाई, 10 वर्षको युद्ध प्रतियुद्धको नायक शेरबहादुर देउवा होइन, देशद्रोह होइन त्यो? के जनवादी व्यवस्था ल्यायो प्रचण्डले? प्रचण्ड देशद्रोही होइन, म हुँ। यो हेर्नुहोस्, कायरहरू, देशभक्ति मरेका कायरहरूले भन्न सक्दैनन् हामीलाई जीवनको माया छैन, मेरो देश मर्नुभन्दा पहिला म मरौँ बरु, तर मेरो देश बाँच्नुपर्छ। त्यसो भए उनीहरू सत्तामा बस्दा बित्तिकै, प्रधानमन्त्रीको चाहिँ कुर्सीमा बस्दा बित्तिकै त्यो त्यहाँ देशभक्त त कर्मले हुने हो, देशभक्ति कर्मले हुन्छ।
त्यसमा देशद्रोही मान्छे आज यो देशको प्रधानमन्त्री छ होइन, भन्नु न, देशद्रोही मान्छे प्रधानमन्त्री छ, देशद्रोही मान्छे एउटा सत्ता घटकको प्रमुख दलको नेता छ, उनीहरूले देश चलाइरहेछन् भनेपछि यो त धेरै सिरियस चार्ज भयो।
को भयो भन्नुहोस् त? शिवजी, मलाई योभन्दा बढी भन्न लाउनुहुन्छ? शेरबहादुरजीलाई देशद्रोही भन्दा मैले अपराध गरेँ? ल म चुनौती दिन्छु, शेरबहादुरको सरकार छ अहिले, मलाई लगेर थुन्न। यो 30 वर्ष शेरबहादुरलाई त भेटेको मान्छे हो नि म कुनै समयमा। आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले देश बलियो बनाउनु भयो, नेपाली जातिलाई बलियो बनाउनु भयो, यो राष्ट्रको भविष्य सुरक्षित राख्नुभयो। के गर्नुभयो शेरबहादुरजीले? प्रचण्डले चाहिँ के गरे? अनि यिनीहरूको अगाडि चाहिँ मैले चाहिँ शिर झुकाएर बाँच्ने? त्यसो भएको हुनाले यी देशद्रोही हुन्, यिनीहरूमाथि राष्ट्रपतिजीले हमला गर्नुपर्छ, नेपाली सेनाले हमला गर्नुपर्छ। यदि हमला नगर्ने हो भने हेर्नु होला के हुन्छ।
जस्तो तपाईँले अलिक कडा खालकै सुझाव दिनुभयो, जसरी नागरिकता विधेयक रोक्नको लागि कतिपयले यो केही पनि नगर्ने, विधेयक आएको छ आएको छ कि छैन वास्ता पास्तै नगर्ने, प्रमाणीकरण पनि नगर्ने, केही पनि नगर्ने, चुप लगाएर थन्काइदिने भन्ने सुझाव पनि दिन्छन्। कतिपयले राजीनामा दिनुपर्छ राष्ट्रपतिले, त्यसो गर्दाखेरि पनि विधेयक रोकिन्छ। अलिकति सफ्ट सुझाव होला यो चाहिँ।
त्यो काइते सुझाव,
तपाईँ चाहिँ यो सुझावसँग सहमत हुनुहुन्न?
ती काइते सुझाव म सहमत छैन।
यो दुइटै सुझावसँग तपाईँ सहमत हुनुहुन्न?
राष्ट्रपतिजी भनेको यो माटोको राष्ट्रपति हो। राष्ट्रपति भनेको महिला हुनुहुन्छ, नारी हुनुहुन्छ है। नारीको महिमा हाम्रा धर्मशास्त्रहरूमा फरक छ।
शक्तिको प्रतीक
शक्तिको प्रतीक हो, आमा हो उहाँ, आमा हो, घाइते आमा हो। फेरि उहाँले आफ्नो श्रीमान मदन भण्डारी जस्तो नेता गुमाएको छ। कति कुरा उहाँले भन्न मिल्छ, कति भन्न मिल्दैन, अनुसन्धान गर्न मिल्छ मिल्दैन। यही हो मौका हिर्काउने, बहादुर नारीको पहिचान दिने, आधा आकाश चाहिँ ढाक्ने सृष्टिकर्ता पनि नारी हुन्, संहारकर्ता पनि नारी हुन्। अपराधीहरूमाथि हिर्काउनलाई, देशद्रोहीहरूमाथि हिर्काउनलाई नेपाली जनतालाई साथ दियो भनेर 1 लाख सेनाको परम सेनाधिपतिले नहिर्काएर मैले हिर्काएर हुन्छ त भने, अब देशद्रोहीहरूमाथि मैले हिर्काएर म हिर्काउन सकुला त भने म जस्तो बुबुरूले।
भने तपाईँले भनेको एक्सनमै जानुपर्छ राष्ट्रपति, अरू सफ्ट सुझावका यहाँ कुनै पनि अर्थ छैन, यसो गर्ने उसो गर्ने भन्ने विषय नै छैन, होइन त अनिल योगीज्यू तपाईँले भन्नुभएको हो?
तपाईँ यथार्थ यही हो, उहाँले हिर्काउनै पर्छ, देशद्रोहीहरूलाई खोरमा हाल्नै पर्छ, भ्रष्टाचारीहरूलाई खोरमा हाल्नै पर्छ, यिनीहरूले लुटेको सम्पत्ति खोसेर राज्यको ढुकुटी जम्मा गर्नै पर्छ र नेपाली जनतालाई न्यायको प्रत्याभूति उहाँले दिनै पर्छ। त्यो गर्नुहुन्न भने उहाँलाई के भन्छन् भोलि नेपालीले, त्यो उहाँले आफैले कल्पना गरे हुन्छ।
जस्तो उहाँले चाहिँ प्रमाणीकरण गर्नु भएन, चुप लगाएर दराजमा थन्काइदिनु भयो भने पनि त रोकियो नि नागरिकता विधेयक, होइन र? किन तपाईँ यति ठुलो रिस्क मोल्न लगाउनुहुन्छ?
अर्को होइन, उहाँले राष्ट्रका लागि मोल्नु पर्ने, मलाई बचाउनलाई रिक्स मोल्नु पर्दैन उहाँले। म जहाँसुकै मरौँ, म हिँड्दा हिँड्दै मारौँ, मलाई केही फरक पर्दैन। भोलि राष्ट्रपतिले मर्नुपर्छ। राजा वीरेन्द्र मारिएको देश होइन यो। एउटा राजाले चाहिँ रुँदै दरबारबाट निस्किनु परेको देश होइन यो। कसरी राष्ट्रपति सुरक्षित हुनुहुन्छ? के यो सेनाले सुरक्षा गर्छ? अनि भोलि वीरेन्द्र मारेको जस्तो हाम्रो चाहिँ जिम्मेवारी होइन, राष्ट्रपतिलाई कसैले आएर मार्देला अनि हाम्रो जिम्मेवारी होइन भन्छ सेनाले। के त्यही हेरेर बस्ने, काल पर्खेर बस्ने, नेपाली जनताका बिचमा नउभिने, यथार्थ नभन्ने, देशलाई अप्ठ्यारो परेको कुरा नबुझ्ने, काँध नहाल्ने राष्ट्रलाई? यो प्रश्न त उठाइरहेछ नि त नेपालीले। तपाईँ जिम्मेवार ठाउँमा बसेर पनि आफ्नो जिम्मेवारी तपाईँले कति हो मेरो जिम्मेवारी भन्ने कुरा बुझ्नुहुन्न भने तपाईँ बस्नु भएको छ किन त्यहाँ? किन बस्नु भएको छ? पुलिसको आइजिपी भएर किन बसेको? जसले चाहिँ जनताको सुरक्षा गर्दैन, जसले सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्दैन, त्यो सेनापति भएर किन बसेको छ त्यो? जसले देशको स्थिति के छ भन्ने कुरा अनुसन्धान गर्दैन, त्यो राष्ट्रिय अनुसन्धानको चाहिँ आइजिपी भएर किन बसेको छ त्यो? जसले सिमाना बोर्डरको रक्षा गर्ने भनेर बसेको छ, त्यसले चाहिँ भुटानीदेखि लिएर चाहिँ कहाँ कहाँका म्यानमारका समेत शरणार्थीहरू देशभित्र आउन्जेलसम्म सिमानाको सुरक्षा गर्न बसेको त्यो सशस्त्रको आइजिपी के खाएर बसेको छ त्यो? के गर्छ त्यसले? मैले भनेको यति मात्र हो भाइ, विवेक प्रयोग गर। राष्ट्रको जिम्मेवार ठाउँमा छौ, यो राष्ट्रको रक्षा गर्ने जवाबदेहिता तिम्रो हो, हामीले साथ दिने कुरा हो, नेपाली जनताले साथ दिने कुरा हो।
जस्तो कतिपय राजीनामा दिनुभयो भने पनि 15 दिनसम्म होल्ड गर्ने, 16औँ दिनका दिन उहाँले राजीनामा दिनुभयो भने पनि यो विधेयक रोकिन्छ भन्ने सुझाव पनि दिनुभएको छ नि।
कसैका सुझावका कुनै अर्थ छैनन्,
भने यी चिजका पनि केही पनि अर्थ छैन। अनिल योगीज्यू चाहिँ एकपल्ट वारकै पारमा जानैपर्छ, एक्सनमै जानुपर्छ, अरू अरू तलमाथि कुरा यसरी मिल्छ कि उसरी मिल्छ कि भनेर मिलाउनेतिर जाने विषय यो होइन भन्नेमा तपाईँ प्रश्न।
केही पनि त्यो जानै पर्छ। तपाईँले त्यो हामी हेर्छौँ नि, यो के भन्छ, यो जङ्गलमा मृगहरूको वार हेर्छौँ नि हामी। हात्तीले अरू मृगले आफ्नो बच्चा समाउन आयो, बाघ सिंह आयो भने त्यहाँ आफ्नो बच्चालाई सुरक्षित राख्नका निमित्त पशुले पनि प्रयास गर्छ है। राष्ट्रपतिजीले नेपाली जातिलाई बचाउनका लागि र यो माटोलाई बचाउनका लागि विवेक प्रयोग गर्नु पर्यो। पशुले त त्यति चाहिँ आफ्ना सन्तान बचाउनका निमित्त विवेक प्रयोग गर्छ भने राष्ट्रपतिजीले विवेक प्रयोग गर्नु हुँदैन। उहाँले चाहिँ संविधानलाई उहाँले दिँदैन। उहाँले विदेशीका दलालहरूले देशद्रोहीहरूको संसदले जे जे गर भन्छ त्यही त्यही गर्ने ठाउँमा हुनुहुन्छ। त्यसो भएको हुनाले त्यही ठिक छ भनेर म जस्तो मान्छेले भन्न मिल्दैन, उहाँले हिर्काउनुपर्छ।
नेपाली जनताले साथ दिन्छन् त्यस्तो अवस्थामा राष्ट्रपतिले यदि कुनै त्यस्ता कदम चाल्नुभयो भने उहाँको पक्षमा हुन्छन् नेपाली जनता? खोइ आज सडकमा तपाईँहरू कतिजना हुनुहुन्छ?
देश बचाउ, नेपाली जनता सडकमा आउँदैनन्। नेपाली जनताले घर घरमा बसेर छलफल गरेका छन् नागरिकताको विषयमा। राष्ट्रपतिजीले राष्ट्र बचाउने दायित्व उहाँमाथि छ। उहाँले नेपाली जनता, करोडौँ नेपाली
उहाँलाई पनि भरोसा भएन नि नागरिकता विधेयकको विरुद्धमा चाहिँ हिजो गुठी विधेयकको जसै गरी मान्छेहरू उर्लिएको भए ए रहेछ है पब्लिक भन्ने हुन्थ्यो नि। राष्ट्रपतिजीलाई पनि त त्यो एउटा मनोबल खोइ त तपाईँ त आइरहनु भएको छ, तर नेपाली जनताले साथ दिएर यो विषयमा आएनन्, सडकमा मान्छेहरू देखिँदैन, एकदमै थोरै मान्छेहरू तपाईँले नियमित कराइरहनु भएको छ, बोलिरहनु भएको छ।
थोरै कतै खड्किँदैन तपाईँलाई यो कुरा पनि खड्किन्छ नि, खड्किन त
होइन, मैले भिडमा भिडबाट परिवर्तन गराउने गर्ने परिपाटी बसेको हुनाले भिड खोजेको मात्रै हो, त्यस्तो लागेको होला।
त्यस्तो लागेको होला।
विवेकयुक्त शासक भएको देशमा, प्रजातान्त्रिक शासन व्यवस्था भएको देशमा एकजनाले विरोध गर्दाखेरि पनि, संविधानको विरोध गर्दा होस्, कुनै पनि सिस्टमको विरोध गर्दा होस्, त्यो सुनवाई हुन्छ। विवेक प्रयोग गर्नुपर्ने हुन्छ शासकले शासनमा बसेपछि। त्यसो भए हुनाले हामी सडकमा कतिजना छौँ त्यो महत्त्वपूर्ण होइन। हामीले लाखौँ करोडौँ नेपालीहरूलाई सुसूचित गरेका छौँ। तपाईँहरू जस्तो सञ्चारकर्मीहरूले सुसूचित गराइराख्नु भएको छ। लाखौँ नेपालीहरूले घर घरमा छलफल गरेका छन्। राष्ट्रपतिको तागत भनेको त्यही हो। त्यो सडकमा आउने उफ्रिनेहरूको तागतमा मात्रै राष्ट्र, कसैको पनि राष्ट्र सुरक्षित हुँदैन। त्यो एउटा आन्दोलनको माध्यम हो, परिवर्तनका निमित्त हल्ला गर्ने यस्ता चाहिँ शासन व्यवस्था भएका ठाउँमा
त्यो त समग्रमा तपाईँ आफैले फिजिकल्ली पनि राष्ट्रपतिज्यूलाई भेट्नुभएको र उहाँको पनि कुरा सुनेका आधारमा चाहिँ र जस्ता खालका सक्रियता राष्ट्रपतिले जनाएर देखाइरहनु भएको छ, पूर्व प्रहरीसँग पनि आज भेट्नुभयो, पूर्व सैनिकहरूसँग पनि भेट्नुभयो र अरू अरू अधिवक्ता तपाईँहरू जस्ता व्यक्तिसँग पनि उहाँले रिपिटली कुराकानी गरिरहनु भएको छ।
एकदम सरी
सजिलैसँग यसलाई पारित गराउने, यिनीहरूले जे भन्छन् त्यही गर्ने मुडमा राष्ट्रपति हुनुहुन्न। तपाईँले प्रत्यक्ष भेट्दाखेरि त्यो हो,
होइन, मैले चाहिँ सबै साथीहरूका सामूहिक एउटा भेटघाटमा हामी थियौँ। सबैले आफ्नो कुरा राख्ने क्रममा मैले पनि मेरो कुरा राखेँ। मैले राष्ट्रपतिजीलाई बलियो एउटा सुझाव मैले दिएको थिएँ। राष्ट्रपतिजीले मैले दिएको सुझावका आधारमा गरिराख्नु भएको छ मैले भन्न मिल्दैन। मैले भेट हुँदाखेरि राष्ट्रपतिजी हामीभन्दा धेरै जिम्मेवार हुनुहुन्छ यो नागरिकताको विषयमा। उहाँ राष्ट्रपतिजीले कल्पना नगरेको चाहिँ चुनौती उहाँले उठाउनु पर्यो भने पनि उठाउनुहुन्छ र यो नागरिकता विधेयक चाहिँ उहाँले पास गर्न दिनुहुन्न र प्रमाणीकरण गर्नुहुन्न।
त्यो विश्वास तपाईँलाई छ कि विद्यादेवी भण्डारीको हातबाट यो नागरिकता विधेयक प्रमाणीकरण हुँदैन, चाहे जतिसुकै चोटि पास गरेर लैजाउँ, जेसुकै गरून्, त्यो हुँदैन।
मेरो विश्वास हुँदैन, हुँदैन। यदि विद्या भण्डारी महामहिम राष्ट्रपति विद्या भण्डारीजीको ठाउँमा आज कोही अरू हुन्थ्यो भने चाहिँ त्यो हुन सक्थ्यो। मातृभूमि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी यो कुरा उहाँले बुझ्नु भएको छ। मैले अघि पनि भने नि उहाँ कति पीडामा हुनुहुन्छ भन्ने कुरा
होइन, तपाईँले मदन भण्डारीका सन्दर्भहरू ल्याउनु भयो, यी यावत विषयहरू ल्याउनु भयो।
गर्नुहुन्न उहाँले, नगर्नुहोस् भन्ने हाम्रो सुझाव छ। करोडौँ नेपालीका तर्फबाट भन्दैछु म जनताको चाहिँ आवाज बोल्ने मान्छे हो। कतिले सुन्छन्, कतिले मान्छन्, कतिले चाहिँ मान्दैनन्, त्यो अर्कै कुरा हो। फेरि म नेपाली जनताको आवाज बोलिराखेको छु। नेपाली जनताले महामहिम विद्या भण्डारीजीको युग युगसम्म उहाँको तस्बिर भित्तामा राखेर ढोग्नेछन्। उहाँले यो खारेज गर्नुपर्छ, मान्नु हुँदैन यो।
हजुर।